This program is brought to you by
नेपालको best quality cement United Cements, हरेक निर्माणको धड्कन।
The Prakash Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ the Prakash Subedi सोमा। हाम्रो गत साताको एपिसोडमा अभियन्ता वेदिका केसीसँग गरिएको संवादको क्रममा धामी झाँक्री माताहरूका विषयमा दिएका अभिव्यक्तिहरू वेदिकाका नितान्त निजी अभिव्यक्तिहरू हुन्। त्यसपछि ती अभिव्यक्तिहरूलाई लिएर समाजका विभिन्न तह र तबकामा समर्थन, असहमति, बहस र जिज्ञासाहरू देखिएका छन्। हामीले सबै प्रतिक्रियाहरूलाई गम्भीरतापूर्वक लिएका छौँ। यस सन्दर्भमा हामी दुईवटा कुरा स्पष्ट गर्न चाहन्छौँ। पहिला त the Prakash Subedi so कुनै विचार, आस्था वा विश्वासको पक्ष वा विपक्षमा उभिएको कार्यक्रम भने होइन। यो समाजमा भइरहेका बहस, दृष्टिकोण र विचारहरूलाई जिम्मेवारीपूर्वक दर्शकमाझ ल्याउने एउटा खुला संवादको मञ्च हो। यहाँ व्यक्त हुने विचारहरू सम्बन्धित अतिथिका आफ्नै विचार हुन्। कार्यक्रमको भूमिका ती विचारहरूलाई सुन्ने, प्रश्न गर्ने र दर्शकमाझ प्रस्तुत गर्ने मात्र हो। कुनै एक धारणा वा निष्कर्षलाई आफ्नो आधिकारिक अडानका रूपमा स्थापित गर्ने भने होइन। त्यसैले नै हामीले प्रत्येक एपिसोडमा डिस्क्लेमर समेत राख्ने गरेका छौँ। दोस्रो, कार्यक्रममा प्रयोग गरिएका तस्बिर वा दृश्य सामग्रीका सम्बन्धमा पनि केही प्रश्नहरू उठेका छन् या उठाइएका छन्। हाम्रो प्रस्तुति अथवा शैलीमा सार्वजनिक चासोका विषय, व्यक्तित्व र घटनालाई सन्दर्भसहित प्रस्तुत गर्न दृश्य सामग्री प्रयोग गर्ने गरेका छौँ। कुनै व्यक्तिको तस्बिर देखाइनु मात्रले उहाँप्रतिको समर्थन, विरोध र आरोप वा पूर्वाग्रह राखेको भन्ने अर्थ लाग्नु हुँदैन। यो विषयलाई सन्दर्भसहित बुझाउन प्रयोग गरिएको प्रस्तुति हाम्रो एउटा शैली मात्र हो। हामी लोकतान्त्रिक समाजमा विश्वास गर्छौँ। लोकतन्त्रको सार नै फरक फरक विचारलाई सुन्ने, तर्कका आधारमा बहस गर्ने र असहमतिहरूलाई पनि सम्मान गर्ने संस्कृतिमा छ। यदि यस कार्यक्रममा व्यक्त भएका कुनै विचारप्रति कसैको असहमति, प्रतिक्रिया वा स्पष्टीकरण छ भने the Prakash Subedi सोको ढोका सबैका लागि र सधैँ खुल्ला रहेको जानकारी गराउन चाहन्छौँ। सम्बन्धित पक्ष आफ्नो धारणा राख्न चाहनुहुन्छ भने हामी उहाँहरूको कुरा समेत उत्तिकै सम्मानका साथ दर्शकमाझ पुर्याउन तयार छौँ। सबै पक्षले बोल्न पाउने वातावरण स्वस्थ समाज र जिम्मेवार पत्रकारिताको आधार हो। तपाईँहरूको विश्वास, सुझाव र रचनात्मक प्रतिक्रियाहरूका लागि धेरै धेरै धन्यवाद। अब लागौँ आजको अतिथितर्फ। र आजको अतिथिका बारेमा भन्नुपर्दा यतिखेर पत्रकार भन्नासाथ जो कोहीले झट्ट सम्झिने नाम भनेको ऊ एउटै छ, ऋषि धमला। हजुर, आजको हाम्रो अतिथि पनि उनै सञ्चारकर्मी एवं पछिल्लो समयमा नेता बन्दै गरेका उनै ऋषि धमला हुनुहुन्छ।
लगभग 52 वर्षअघि धादिङको ज्यामरुङमा जन्मिएका ऋषि धमलाको करियर पत्रिका बेच्ने एक सामान्य हकरबाट सुरु भएको थियो र उनको सङ्घर्ष बिस्तारै सिने पत्रकारिता हुँदै राजनैतिक पत्रकारितासम्म पुग्यो। बिहान सबेरैदेखि राति अबेरसम्म समाचारकै पछि दौडने उनको जीवनशैली आफैमा समाचार बन्ने गर्थ्यो। जे होस्, ऋषि धमला विशेष गरी टेलिभिजन कार्यक्रम जनता जान्न चाहन्छन् मार्फत बढी चिनिएका हुन् भन्दा फरक नपर्ला। त्यसो त रेडियोमा उनको वाणी बहस भन्ने कार्यक्रम पनि उत्तिकै लोकप्रिय मानिन्थ्यो, जहाँ हरेक दिन बिहान राजनीति सँगसँगै अन्य समसामयिक विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग प्रत्यक्ष टेलिफोन संवाद गर्ने गर्थे ऋषिले। ऋषिलाई मन पराउनेहरू एक सक्रिय पत्रकारका रूपमा हेर्थे भने आलोचकहरूले भने उनको प्रस्तुति, शैली र पत्रकारिताका केही अभ्यासमाथि प्रश्न उठाउने गर्थे। ऋषि धमलालाई चिनाउँदा अर्को छुटाउनै नहुने कुरा हो रिपोर्टर्स क्लब। एक समय यस्तो थियो रिपोर्टर्स क्लब नेपाल, जहाँ देशकै प्रभावशाली संवाद स्थल बनेको थियो, जहाँ प्रधानमन्त्रीदेखि प्रतिपक्ष, मन्त्रीदेखि नागरिक समाजसम्म एउटै मञ्चमा उपस्थित हुन्थे। रिपोर्टर्स क्लब त्यही स्थान हो जहाँ नेपालका पत्रकार, राजनीतिक दलका नेता, सरकारी अधिकारी तथा नागरिक समाजबीच संवाद हुने महत्त्वपूर्ण मञ्चका रूपमा परिचित थियो। तर यतिखेर भने रिपोर्टर्स क्लब भाडा नतिरेको कारण लगभग बन्द जस्तै नै छ। पहिलाको जस्तो गतिविधि देखिएको छैन। जे होस्, यिनै ऋषि धमला गत वर्ष फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट टिकट लिँदै रौतहट क्षेत्र नम्बर 4 मा उम्मेद्वार बनेका थिए। मोबाइल चुनाव चिन्ह लिएर निर्वाचनमा होमिएका धमलाले चुनावी प्रचारताका जित्लान् जस्तो देखिए तापनि जम्मा जम्मी 655 मत ल्याएर उनको जमानत समेत जफत भएको थियो। त्यसो त यो निर्वाचनमा प्राप्त मतले भन्दा पनि चुनावी प्रचार प्रसारमा ऋषिले अपनाएको शैलीका कारण चर्चामा आयो नि।
गाउँ बस्तीमा पुगेर उखु काट्ने र बोकेर लैजाने, ट्र्याक्टर चलाउने, साइकल चलाउने, जलेबी बनाउने, चटपटे बनाउने, काठ चिर्ने जस्ता काम गर्दै मतदातासँग घुलमिल हुने प्रयास गरे ऋषिले, जुन गतिविधिको रमाइलो भिडियोहरू सामाजिक सञ्जालमा अझै भेटिन्छन्। आज हामी उनै सक्रिय सञ्चारकर्मी एवं नेता ऋषि धमलासँग केही रोचक त केही घोचक कुराकानी गर्ने जमर्कोमा छौँ। आउनुहोस्, ऋषि धमलालाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार प्रकाश सुवेदीजी, आराम हुनुहुन्छ?
एकदमै बस्नुहोस्।
The Prakash Subedi so निकै चर्चामा छ है, लोकप्रिय सो मध्ये एउटा सो, जनताले मन पराएको सो।
अब आज एक सञ्चारकर्मीसँग र पछिल्लो समयमा नेता बन्दै गरेको व्यक्तित्वसँग साक्षात्कार गरिरहेको छु। त्यसैले धेरै भूमिका बाँधेर फुलबुट्टा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। सिधै विषयवस्तुमा प्रवेश गरेँ मैले। तपाईँले राजनीतिमा प्रवेश गरे यता तपाईँलाई फाइदा भयो कि घाटा भयो?
होइन, मलाई फाइदा भएको छ, फाइदा भएको छ।
फाइदा भएको छ? हामीलाई घाटा भएको देख्छौँ।
कारण धेरै छ, कारण धेरै छ। म जनतासँग निकट भएर काम गरिराखेको छु।
जस्तै
मसँग धेरै जनता भेट्न आउँछन्, धेरै पीडितहरू भेट्न आउँछन्। अब तपाईँले हाम्रो आवाज बोलिदिनु पर्यो। तपाईँ पहिला टेलिभिजनमा बोल्नुहुन्थ्यो, अहिले अब तपाईँ सडकमा आएर बोलिदिनु पर्यो। र मैले सबै नागरिकहरूसँग छलफल गरेँ, देशका प्रतिष्ठित नागरिकहरू जसलाई समाजले विश्वास गरेको छ, पत्याएको छ र देशको नेतृत्व गर्न सक्ने व्यक्तिहरू पनि छन् त्यहाँ, उहाँहरूसँग छलफल गरेर स्वतन्त्र नागरिक अभियानको मैले नेतृत्व गरिराखेको छु, म अध्यक्ष बनिराखेको छु।
अनि कहीँ कतै मैले गल्ती गरेँ भन्ने लागेको छ कि छैन?
होइन, मैले गल्ती गरेको छैन। म जुन ठाउँमा छु, जे काम गरिरहेको छु, पत्रकारिता पनि मैले देश र जनताको लागि गरेँ, राजनीति पनि समाजसेवा पनि देश र जनताकै लागि गर्ने हो। त्यसैले गर्दाखेरि मलाई कुनै फरक परेको छैन। अझै म परिष्कृत, परिमार्जित, समय सापेक्ष देश र जनताको पक्षमा आफूलाई उभ्याउने, अनुशासित बनेर जहिले पनि पीडित जनतालाई साथ दिने, देशको समग्र विकास र समृद्धिमा दत्तचित्त भएर जसरी प्रकाश सुवेदीले कार्यक्रम चलाउनुहुन्छ नि, तपाईँको कार्यक्रम आइसकेपछि राष्ट्रिय बहस देशमा सुरु हुन्छ नि, त्यस्तै गरी देश बनाउनको लागि राष्ट्रिय सहमति, सहकार्य, एकताको वातावरण निर्माण गर्ने।
अनि यो कुरा चाहिँ तपाईँले गर्ने पत्रकारितामा चाहिँ सम्भव थिएन,
होइन, पत्रकारितामा सम्भव थियो। म टेलिभिजनबाट धेरै कराएँ, बोलेँ
सुनेनन्?
र जनताको कुराहरू उठान पनि गरेँ, मुद्दाहरू, तर त्यसलाई जनताको बिचमा पनि मैले लिएर गएँ, देशभरि घुमेँ, तर कार्यान्वयन भएन। मैले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन चाहियो, पुराना दलका शीर्ष नेताहरूले देश बिगारे, विकास भएन, जताततै कमिसनको खेल भयो भनेर देशभरि नै म कराएँ। जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने एउटा जनमत आजको दिनमा बन्यो नि। बालेन शाहको नेतृत्व सरकारले भ्रष्टाचारीहरूलाई थुन्न पनि थालेको छ। यो राम्रो पक्ष हो, किन भन्दाखेरि देशमा तीनवटा एजेन्डा आजको दिनमा जेनजी आन्दोलनले उठान गरेको कुरा हो नि त। पहिलो भ्रष्टाचारलाई कारवाही नै हो, सुशासन दोस्रो, अर्को नातावाद, कृपावाद, परिवारवादलाई अन्त्य गर्ने।
तपाईँ विषयान्तर जानुभयो क्या। मैले जान्न चाहेको चाहिँ तपाईँले भन्नुहुन्छ मलाई फाइदा गरौँ, हामी देख्छौँ घाटा भयो।
कसरी घाटा भन्नुहोस् त, तपाईँ आज जवाब दिनुहोस् त ल।
अब छँदा खाँदाको त्यति राम्रो टेलिभिजनको प्रस्तुता हुनुहुन्थ्यो। बिहान 4 बजेदेखि उठेर राति 12 बजेसम्म तपाईँको सक्रियता त्यस्तो लोभ लाग्दो थियो, हामी ईर्ष्या गर्थ्यौँ, यो उमेरमा पनि यस्तो सक्रियता भनेर हामी उदाहरण दिन्थ्यौँ तपाईँलाई, होइन? आज निष्क्रिय हुनुहुन्छ।
होइन, म निस्केको छैन प्रकाश सुवेदीजी,
एक दिन गएर माइती घरको मण्डलामा उफ्रिँदैखेरि त्यो सक्रियता देखिन्छ।
होइन, म बिहान अहिले पनि 4 बजे उठ्छु, बिहान उठेर म जिम जान्छु।
अनि
त्यसपछि मैले अहिले केही विज्ञहरूसँग कसरी देशमा काम गर्ने, कसरी देश बनाउने, कसरी विकास गर्ने भन्ने बारेमा छलफल गरिराखेको छु, पढिराखेको छु, अध्ययन पनि गरिराखेको छु र म सबैसँग अहिले चाहिँ ज्ञान सिकिराखेको छु।
त्यो कुराले जनतालाई, त्यो कुराले
किन विद्वत्ता आजको आवश्यकता हो, सुन्नुहोस् है, किन भन्दा म झन् बढी एक्टिभ भएको छु प्रकाश। म आज तपाईँलाई हात जोडेर आग्रह गर्न चाहन्छु, तपाईँको सोमा आएर मैले केही महत्त्वपूर्ण नयाँ कुरा खुलासा गर्न चाहन्छु र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि अहिले देश बनाउन विचार चाहिन्छ।
सबभन्दा पहिला नयाँ कुराको खुलासा गर्नुहोस् त।
नयाँ कुराको म खुलासा गर्न चाहन्छु। स्वतन्त्र नारी अभियानको नेतृत्व मैले गरिसकेपछि चारवटा कुरा हामी गर्दैछौँ। नागरिक छाया सरकार हामी बनाउँदैछौँ।
कहिले
अब हामी छिट्टै घोषणा गर्दैछौँ। त्यो सरकारमा राम्रा मान्छे हुन्छन् र वर्तमान सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, गल्ती गर्यो भने खबरदारी गर्ने। बालेन शाहको नेतृत्व सरकारलाई राम्रो काम गर्दा स्यालुट गर्ने, अभिनन्दन गर्ने, सडकबाटै वा वा बालेन शाह भन्ने। तर बालेन शाहले गल्ती गर्न थाल्यो भने किन गल्ती गरेको, यहाँ गल्ती भयो, सुधार्नुहोस्, जनप्रिय बन्नुहोस्, जनतामा आउनुहोस् प्रधानमन्त्रीज्यू भनेर हामी व्यापक रूपमा छाया सरकारले, नागरिक छाया सरकारले अब काम गर्दैछ।
कति छन् त्यसमा सदस्यहरू?
त्यसमा अहिलेको मन्त्रीमण्डलमा जति मन्त्रीहरू छन् बालेन शाहको नेतृत्वको सरकारमा त्यति नै मन्त्रीमण्डल बन्छ, त्यति नै। हामी मन्त्रालयमा अहिलेका मन्त्रीहरूले गरेको कामको छ नि वाटडगको रूपमा हेर्छौँ र खबरदारी गर्छौँ र राम्रोसँग अहिलेको प्रतिपक्षले जस्तो आलोचनाको लागि आलोचना गर्ने होइन, डाटामा गएर, तथ्याङ्कमा गएर, प्रमाण हातमा लिएर प्रधानमन्त्रीज्यू, मन्ज्यू यो कामहरू किन भएन, तपाईँहरूको वाचापत्रमा भएको 100 बुँदामा तपाईँहरू कहाँ चुक्नुभयो, कसरी काम भएन, किन काम भएन, जनप्रिय काम किन गर्न तपाईँहरू चाहिँ अल्मलिनु भयो, तपाईँलाई कहाँ समस्या पर्यो भन्नुहोस् भनेर हामी भन्छौँ। दोस्रो कुरा, मेरो एउटा सो आउँदैछ, किन नसुन्ने?
तपाईँको कुरा सुन्छन् त?
नागरिकको कुरा सुन्दैन सरकारले? यो त नागरिकको सरकार हो, जनताको सरकार हो, जनताले जिताएर पठाएको दुई तिहाई मतको सरकार हो। यसले जनताको कुरा नसुने कसको कुरा सुन्छ?
अनि यो कुरा पत्रकारितामा सम्भव थिएन।
होइन, यो कुरा पत्रकारितामा सम्भव थियो तर प्रभावकारी हुन्थेन। आज पत्रकारितामा भएका कुराहरू, पत्रकारिताको माध्यमबाट गरिएका कुराहरू राज्यको नीति निर्माणमा कति प्रभाव परेको छ हेरौँ न एकपटक। तपाईँले पनि त आज 40-35 वर्षदेखि नेपाली पत्रकारितामा व्यापक रूपमा एउटा जनमत बटुलेर जनमत बोकेर हिँडेको प्रकाश सुवेदीको सो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि जनमत बनाउने भनेको हामीले हो र यो सरकारले जनताको आवाज सुन्छ।
सुन्नु न, म तपाईँलाई तपाईँकै टेलिभिजनमा प्रस्तुत हुने कार्यक्रम द प्रकाश सुवेदी सोको एउटा उदाहरण दिन चाहन्छु। एउटा वेदिका केसी भन्ने 22 वर्षीय युवती हुनुहुन्छ, होइन, एकदमै एक्लै हुनुहुन्छ र केही कुराहरूको उहाँले उजागर गर्दै हुनुहुन्छ, एक्लै लडिरहनु भएको छ र उहाँको कुरा यतिखेर देश विदेश सबतिर व्याप्त छ। भनेपछि सञ्चार माध्यम भनेको त त्यस्तो एउटा हतियार हो नि, त्यसलाई त्यागेर
होइन, सञ्चार माध्यम भनेको हतियार हो। वेदिका केसीले उठान गरेको मुद्दा समय सापेक्ष भएको कारणले धर्ममा हाम्रो देशमा जसरी व्यथिति छ, विकृति छ, धर्मको नाममा राजनीति गर्नेहरू धेरै छन्, धर्मलाई भजाएर खानेहरू धेरै छन्, त्यसलाई पोल खोलिदिनु भयो, पर्दाफास गरिदिनु भयो वेदिका केसीले।
त्यही
त्यसैले त त्यो एजेन्डा आज राष्ट्रिय एजेन्डा बन्यो प्रकाशजी।
त म भन्दैछु, तपाईँकै प्राइम टिभीमा आएर उहाँले बोलेका शब्दहरूले गर्दाखेरि चाहिँ यदि तरङ्ग ल्याएको छ, अथवा तपाईँ चाहिँ छँदाखाँदाको आफ्नो त्यस्तो राम्रो कार्यक्रम छोडेर होइन म खबरदारी गर्छु, म छाया सरकार बनाउँछु भन्नुहुन्छ क्या?
होइन, म खबरदारी नै गर्छु, म देशको विकास र परिवर्तनको लागि लागि पर्छु, म देशमा पीडितहरूलाई न्याय दिलाएरै छाड्छु। हाम्रो देशमा हरेक ठाउँमा पीडितहरू छन्, पीडितहरूको पक्षमा बोलेर, पीडितहरूको पक्षमा जनमत बनाएर, पीडितहरूलाई साथमा लिएर पीडितहरूको समस्या समाधान गर्ने म अब लाग्छु। मेरो एजेन्डा भनेको पीडितहरूलाई अब साथ दिने, पीडितहरूको समस्या समाधान गर्ने। मेरो कार्यक्रमको नामै आज म तपाईँलाई भनिदिन्छु, समाधान।
ए कार्यक्रम आउँदैछ नयाँ समाधान, अच्छा
आउँदैछ नयाँ कार्यक्रम र समाधान। यतिन्जेल हामी करायौँ, खालि समस्याको पोको मात्रै हामीले खोल्यौँ, अब समाधान कसरी गर्ने?
ल यो चाहिँ
जनतासँग ऋषि धमला समाधान, समाधान नयाँ खुलासा मैले गरेँ, समाधान, नयाँ कार्यक्रम,
नयाँ खुलासा भयो। तपाईँ फेरि टेलिभिजनमा फर्किँदै हुनुहुन्छ,
नयाँ कार्यक्रम, नयाँ सोच, नयाँ चिन्तन, नयाँ तपाईँको चाहिँ प्रस्तुतिका साथ र जनतासँग मात्रै संवाद, जनताको समस्या समाधान गर्ने।
कहिलेदेखि आउँछ,
यो स्टुडियोमा बहस हुँदैन, खुला चौरमा, खुला मैदानमा, सडकमा, बस्तीमा, झुपडीमा, दुर्गम क्षेत्रमा जनताको बिचमा गएर जनताहरूलाई सँगै राखेर अनि समस्याको समाधान खोज्ने र त्यो समस्याको समाधानको उपायहरू निकाल्ने, निष्कर्ष निकाल्ने, प्रधानमन्त्रीलाई दिने, मन्त्रीहरूलाई दिने, कहाँ सरकारले के गर्नुपर्छ, कुन ठाउँमा कहाँ कहाँ के के काम गर्नुपर्छ भनेर स्पष्ट रूपमा मार्गचित्रसहित नयाँ कार्यक्रम आउँदैछ।
कहिले आउँदैछ
यो छिट्टै आउँदैछ, चाँडै जनताले हेर्न पाउँछ।
त्यो पनि खुलासा गरिदिनु न त, कहिले आउँदैछ
सकेसम्म साउनको पहिलो हप्ताबाट कार्यक्रम तयारीमा म छु, गृह कार्य गरिरहेको छु।
भनेपछि फेरि पत्रकारितामा फर्किँदै हुनुहुन्छ, यसरी बुझौँ।
होइन, पत्रकारितामा म अन्तर्वार्ताकारको रूपमा होइन, अब समस्याको समाधान पीडितहरूको साथमा बसेर सरकारलाई घचघचाउने दबाब दिने। प्रधानमन्त्रीज्यू, सुकुम्बासी समस्या समाधान त भएन नि, सुकुम्बासीहरू बिचलिए परे नि, किन प्रधानमन्त्रीज्यू उनीहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ भनेर सुझावसहित दिने क्या। समाधान गर्न प्रधानमन्त्रीलाई सजिलो होस् न। अब त एउटा प्याकेज, देशको समस्याको समाधानको एउटा प्याकेज।
जस्तै चुनावमा नि अब तपाईँको चुनावी प्रचार शैली हेर्दाखेरि यस्तो लाग्थ्यो कि तपाईँले जितिसक्नुभयो, तर अन्तमा त जमाना जफत भयो।
होइन, अब त्यतातिर म जान चाहन्न। सुन्नुहोस्, जनताको हातमा अधिकार छ, जनता शक्तिशाली छ।
किन जाउँ न आज
मैले मधेस रोजेँ, रौतहट 4 रोजेँ, त्यहाँको शिक्षामा समस्या थियो, स्वास्थ्यमा समस्या थियो, जनताहरू पीडामा छन्, जनताहरू गरिबीको रेखामुनि छन्।
त्यहाँ चाहिँ गल्ती गर्नुभयो।
तपाईँ पनि होइन, तपाईँ पनि पुग्नुभयो।
त्यही त मधेस छिर्नु, आफ्नो आफ्नो क्षेत्र छोडेर, धादिङ क्षेत्र छोडेर मधेस छिर्नु नै तपाईँको कमजोरी भयो, गल्ती भयो के भयो?
होइन, म त्यसलाई गल्ती पनि ठान्दिनँ, कमजोरी पनि ठान्दिनँ।
के ठान्नुहुन्छ?
म त्यहाँको परिवर्तनको लागि गएको, रौतहटको जनताको मुहार परिवर्तन गर्न गएको। अझै पनि म काम गर्छु।
तपाईँको भाषै बुझेन अरे त्यहाँ।
होइन, ठिक छ, मेरो भाषा बुझेन, तर म बुझाएरै छाड्छु, म त्यहाँ काम गरेरै छाड्छु, म त्यहाँको जनतालाई खुसी राख्न अझै पनि काम गरिरहेको छु। म रौतहट जान्छु, रौतहटको जनताको बिचमा म अझै पनि छु। मलाई धेरै फोन आउँछ रौतहटबाट, धेरै पीडितहरू मलाई भेट्न आउँछन्।
भनेपछि जुन क्षेत्रमा तपाईँको जमानत जफत भयो त्यही क्षेत्रमा फेरि जितेर देखाउने।
होइन, म जितेर भन्दा पनि त्यो क्षेत्रमा विकास गरेर देखाउने, त्यहाँको जनतालाई न्याय दिलाएर छाड्ने, त्यहाँको जनतालाई सम्पन्न बनाउने र मधेस प्रदेशमा रौतहट सम्पन्न जिल्ला बनाएर छाड्छु। त्यो किसिमको साहस छ मसँग, नैतिकता छ।
धुर्मु सुन्दरीले बनाउने भनेको रङ्गशाला जस्तो त हुँदैन तपाईँको।
होइन, हुँदैन, म देखाएरै छाड्छु, काम गरेरै छाड्छु र म रौतहट जिल्लालाई बनाएरै छाड्छु। रौतहटको जनताको चाहिँ चाहना पुरा गरेरै छाड्छु। अहिले पनि मलाई दिनमा 400-500 फोन आउँछ देशभरिबाट, रौतहटबाट 50 फोन आउँछ। आउनुहोस् रौतहटमा, व्यापक रूपमा काम गरौँ। यहाँ समस्या पर्यो, नेताहरू छैनन्, नेताहरू सेवा सुविधा लिएर छ नि एकदम विलासी जीवन बिताइरहेछन्, नेताहरूले काम गरेनन् भन्ने धेरै छन् त्यहाँको जनता।
ल, तपाईँसँग यसरी धेरै कुरा अझै गर्न मन छ, तर हाम्रा सेगमेन्टहरू छुट्छन्, त्यस कारणले म पहिला फटाफट सेगमेन्टहरू सकिहाल्छु। हाम्रो पहिलो सेगमेन्ट छ, यसमा केही प्रश्नहरू मैले टिपेर ल्याएको छु। सुरु गरौँ। सुरुमै तपाईँको टेलिभिजन अर्थात् प्राइम टेलिभिजनमा कर्मचारीहरूले तलब नपाएको कति महिना पुग्यो?
तलब नपाएको 2 महिना पुग्यो, 2 महिना बाँकी छ जम्मा जम्मी।
जम्मा जम्मी 4 महिना पुग्यो।
होइन, दिइसक्यौँ, पाइसके कर्मचारीले तलब।
ए, अनि यो 2 महिनाको बाँकी चाहिँ कहिले भुक्तान गर्नुहुन्छ?
छिट्टै असार मसान्तसम्म तपाईँको कार्यक्रम प्रसारण हुन्छ आइतबार, आइतबारसम्म सकेसम्म सबै कर्मचारीले तलब पाउँछन्। त्यो किसिमको अभियानमा हामी छौँ। कर्मचारीलाई खुसी राख्ने, एकदम कर्मचारीहरूलाई तलब दिने, समयमै दिने र कर्मचारीहरूलाई काम गर्न प्रोत्साहन गर्ने।
आफ्नै टेलिभिजनमा बोल्दै हुनुहुन्छ, रेकर्ड रहन्छ। अनि तपाईँको टेलिभिजनमा चाहिँ बालेन शाहको विरोध नगर्नु भन्ने आदेश दिनुभएको छ अरे, कतै रास्वपामा प्रवेश गर्ने योजना त छैन तपाईँको?
होइन, मैले के भन्न खोजेको भन्दाखेरि प्रधानमन्त्री बालेन शाहलाई केही समय काम गर्न दिनुपर्छ। अहिले 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 100 दिन पुग्यो। म चर्चा सुरु भएको छ नि त, 1 महिनाबाट, 2 महिनाबाट, 3 महिनाबाट सुरु भयो बालेन शाहको बारेमा टिक्का टिप्पणी सुरु भयो। मैले के भने भन्दाखेरि सरकार बनेको 100 दिन त नपुगिकन अहिले नै विरोध नगरौँ। विरोध गर्दाखेरि लजिकली रूपमा गरौँ, प्रमाणसहित गरौँ, तथ्याङ्कमा टेकेर विरोध गरौँ। हामीले व्यवसायिक पत्रकारिता गर्नुपर्छ, हामी आग्रह पूर्वाग्रहभन्दा माथि उठ्नुपर्छ। देशको विकास र परिवर्तनमा बालेन शाहको नेतृत्व सरकारले काम गर्छ भन्ने कुरा मलाई अझै पनि विश्वास छ। अझै पनि म यो सरकारलाई एकदम जनप्रिय बनाउनुपर्छ, जनताकै लागि काम गर्ने सरकार हो भनेर हामीले प्रमाणित गर्नुपर्छ। देशमा विकास र समृद्धि र सुशासनको लागि यो सरकारलाई काम गर्न समय दिनुपर्छ, मौका दिनुपर्छ।
तपाईँलाई बाहिर के भन्छन् थाहा छ? यो भारतको मान्छे हो, रको एजेन्ट हो भन्छन्।
म नेपाली जनताको एजेन्ट हो, म देशको नागरिक हो, मैले देश र जनताको लागि काम गरेको छु। 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा म जेल परेको पुस्ता हो, जेनजी पुस्ता हो। परिवर्तनको लागि, प्रजातन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको लागि, पत्रकारिताको लागि जेनजी होइन त्यतिखेर।
तपाईँ जेनजी? ए, त्यतिखेर
46 सालको जनआन्दोलनमा म जेनजी थिएँ त, त्यतिखेर म 14 वर्षको मेरो जेल परे हो। परिवर्तनको लागि, प्रजातन्त्रको लागि लडेको मान्छे म त।
तपाईँ मोबाइल बिना कति घन्टा बस्न सक्नुहुन्छ?
पछिल्लो समय मैले आफूलाई केही परिवर्तन गरेको छु। प्रकाश सुवेदीजी, तपाईँको सो मार्फत खुलासा गर्न चाहन्छु।
गरिदिनुहोस्।
मोबाइल धेरै खेलाउनुहुन्न, मोबाइल धेरै बोक्नुहुन्न, मोबाइल धेरै उठाउनुहुन्न र होइन, दुइटै कानमा मैले मोबाइल होइन उठाउने, कुरा गर्ने होइन, जुन किसिमको समस्याहरू जनताको आउँछ त्यसलाई समाधानको लागि पहल गर्ने काम मैले विगतमा गरेकै हुँ।
तपाईँ त दुइटै कानमा हुन्छ नि त मोबाइल,
अब चाहिँ म मोबाइल कम उठाएर जनताको समस्या सुनेर समाधान गर्ने त्यो लाग्नुपर्छ। अब धेरै बोल्ने होइन, धेरै कुरा गर्ने होइन, काम गर्ने, प्रभावकारी काम गर्ने र काम पनि देश र जनताको लागि, समाजको लागि गर्ने होइन।
अनि जनताको समस्या पनि त्यही मोबाइलमा आउने होला नि त।
मोबाइल तपाईँ हाम्रो लागि जीवन पद्धति बनिसक्यो, नभई हुँदैन, तर धेरै चलाउनु हुँदैन, त्यो पनि खराब हो।
जीवनमा सबैभन्दा ठुलो बदमासी गरेको कुनै घटना छ याद तपाईँलाई?
बुवाको कन्तुरबाट
त्यही हो बदमासी।
तपाईँकै कार्यक्रम मैले भनेको थिएँ, 500 मैले झिकेर लिएर आएँ, काठमाडौँ आएँ।
500 रुपियाँ झिकेर कि चोरेर? झिकेर कि चोरेर?
अब झिकेर भन्छु बुवाको कन्तुरबाट होइन, त्यो पैसा मैले झिकेर ल्याइसकेपछि जब म काठमाडौँ आएर मैले काम सुरु गरेँ होइन, आफ्नो जीवन यात्रा सुरु गरेँ, अहिले आएर मैले त्यो नगरे भए हुन्थ्यो कि, बुवालाई भनेर त्यो पैसा ल्याएको भए हुन्थ्यो कि, माया भए हुन्थ्यो कि, नझिकिकन होइन बुवालाई सोधेर बुवाको अनुमति अनुसार चाहिँ त्यो पैसा लिएर म काठमाडौँ आएको भए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
त्यो पछि कुनै बदमासी त्यस्तो ठुलो
बदमासी गरेको छैन मैले, सकेसम्म बदमासी गर्दिनँ म। अब एउटा निर्णय गर्नुभन्दा पहिला 10 पटक सोध्छु।
योसँग चाहिँ इन्टरभ्यू गर्न पाए हुन्थ्यो भन्ने कुनै व्यक्तित्व हुनुहुन्छ?
अब नेपालमा चाहिँ अहिले मलाई अन्तर्वार्ता गर्न मन लागेको व्यक्ति भनेको 3 जना छ अझै।
को को?
पूर्व राजा ज्ञानेन्द्र शाह, उहाँसँग अन्तरङ्ग वार्ता गर्ने, उहाँको जीवनका छ नि भोगाई, उहाँले छ नि 3 पटक अब नेपालमा इतिहास दोहोरिन्छ कि भन्ने कुरा पनि आइरहेको छ होइन।
पहल गर्नु भएको छैन? पहल गर्नु भएको छैन?
2 पटक उहाँ राजा बनिसक्नुभयो, तेस्रो पटक पनि राजा बन्ने हो कि भन्ने व्यापक रूपमा होइन बहस अहिले भइराखेको छ क्या।
ए ए त्यस्तो कुरा पनि छ? ए सम्भावना देख्नुहुन्छ?
त्यसैले गर्दाखेरि अब सम्भावना भनेको जनताले चाह्यो भने असम्भव केही पनि छैन। जेनजी आन्दोलन पनि जनताले गरेको त हो नि, होइन?
ए तपाईँ पनि त्यतै लागिसक्नुभयो
म लाग्यो होइन, जनताले चाह्यो भने जे पनि सम्भव छ। जनता नै सर्वशक्तिमान हो प्रकाश सुवेदीजी। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने होइन, मैले पहल गरेको छैन, तर पनि पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अन्तर्वार्ता लिने, तर त्यो समूहमा लिने, बसेर मजाले पारिवारिक अन्तर्वार्ता लिने, उहाँका जीवनका भोगाईहरू, अनुभवहरू।
अनि पहल गर्नुभयो, पहल गर्नु भएको छैन त राजासँग? अनि अर्को
अर्को अहिलेको प्रधानमन्त्री बालेन शाहको, किनभने मैले उहाँको 3वटा अन्तर्वार्ता लिएको छु, 2टा धमलाको हमलामा, एउटा जनता जान्न चाहन्छन् कार्यक्रममा। अब प्रधानमन्त्री भइसकेपछि बालेन शाहको अन्तर्वार्ता एकपटक जनताले सुन्न चाहेको छ, हेर्न चाहेको छ।
तेस्रो,
तेस्रो भनेको अहिलेकै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको, किनभने उहाँ कम अन्तर्वार्ता दिने मध्ये पर्नुहुन्छ, उहाँले अन्तर्वार्ता अहिले दिनुभएको छैन। अब देशको सबभन्दा ठुलो पार्टीको सभापतिको अहिले देश बनाउने भिजन के छ, देशको समस्या समाधान गर्ने एजेन्डा के छ, र देशलाई छ नि उहाँले कसरी अगाडि बढाउनुहुन्छ र देशमा कसरी विकास गर्नुहुन्छ, पार्टीलाई कसरी अगाडि बढाउनुहुन्छ, सरकार र छ नि पार्टीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा उहाँसँग खुलस्त वैचारिक बहस गर्ने क्या, देश बनाउने एउटा इक्जाम्पल अन्तर्वार्ता, उदाहरणीय अन्तर्वार्ता।
ल ठिक छ। अब लाखौँले चिनेका ऋषि धमला र घरभित्रको ऋषि धमलामा चाहिँ कतिको फरक छ?
घरभित्रको ऋषि धमला किचनमा बस्ने, कहिलेकाहीँ सकेसम्म खाना पकाउन सहयोग गर्ने।
के पकाउनुहुन्छ तपाईँ
म खाना पकाउन सक्छु, भात पकाउन सक्छु, तरकारी पकाउन सक्छु।
सबभन्दा मिठो चाहिँ?
मिठो चाहिँ मैले पकाएको खसीको मासु
ए
मलाई राम्रोसँग बनाउन आउँछ, तर समय छैन, बनाउन आउँछ।
सामाजिक सञ्जालमा लोकप्रियता र मतपेटिकाको परिणाम फरक देखियो तपाईँको, अघि पनि मैले भने। त्यसबाट तपाईँले सबैभन्दा ठुलो पाठ के सिक्नुभयो?
सबभन्दा ठुलो पाठ मैले के सिकेँ भने मान्छेले पहिला आफ्नो धरातली यथार्थ बुझ्नुपर्छ, त्यो भुल्नु हुँदैन। म रौतहट क्षेत्र नम्बर 4 मा गइसकेपछि मलाई धेरैले भने तपाईँ धादिङ जानु पर्थ्यो, तपाईँ काठमाडौँबाट चुनाव लड्नु पर्थ्यो, चितवनबाट चुनाव लड्नु पर्थ्यो, अथवा सहरी क्षेत्रबाट चुनाव लड्नु पर्थ्यो, तपाईँ किन पिछडिएको क्षेत्र, किन विकास नभएको ठाउँ, किन भाषा नबुझ्ने ठाउँमा जानुभयो, किन उम्मेदवारी दिनुभयो भनेर धेरैले भने। तपाईँ राजनीतिमा जानै हुन्थेन, तपाईँ चुनाव लड्नै हुन्थेन, तपाईँले चुनाव लडे पनि काठमाडौँमा लड्नु पर्थ्यो।
त्यही त, यसबाट पाठ चाहिँ के सिक्नुभयो तपाईँले?
राजनीतिमा धेरै कुराहरू तयारी गरेर, योजना बनाएर, टिम बनाएर,
भनेपछि बिना तयारी बिना टिम होमिनुभयो तपाईँ, बिना टिम होमिनुभयो,
बिना तयारी बिना टिम म गएँ, स्पष्ट भन्न चाहन्छु होइन, किनभने टिम चाहिन्छ राजनीतिमा, एक्लै मान्छेले केही पनि गर्न सक्दैन।
यही नै गल्ती भयो तपाईँको, होइन?
बालेन शाह त्यसै बालेन शाह भएको होइन, उहाँको टिम अझै पनि बलियो छ।
ल ठिक छ। यो 3 दशकको पत्रकारिता यात्रामा कुन चाहिँ अन्तर्वार्ता तपाईँले लिएको अन्तर्वार्ता चाहिँ आजसम्म बिर्सिनु भएको छैन?
एउटा निकै चर्चित अन्तर्वार्ता छ, जुन अन्तर्वार्ताले देशलाई परिवर्तन गर्यो, देशमा व्यवस्था परिवर्तन गर्न मद्दत पुर्यायो।
कसको थियो? कसको थियो?
त्यो अन्तर्वार्ताले गणतन्त्र पनि आयो, नरहरि आचार्यको अन्तर्वार्ता। मैले साप्ताहिक विमर्शमा लिएको अन्तर्वार्ता होइन।
अनि गणतन्त्र त माओवादीले ल्याएको भन्छ, तपाईँले ल्याएको।
त्यतिखेर काङ्ग्रेसमा नरहरि आचार्यले उहाँ प्रवक्ता हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, कङ्ग्रेसले संवैधानिक राज संस्थालाई मानेको थियो, उहाँले भन्नुभयो कङ्ग्रेस गणतन्त्रमा जानुपर्छ। त्यो बोले बापत गिरिजाप्रसाद कोइरालाले तुरुन्तै नरहरि आचार्यलाई पार्टीको प्रवक्ताबाट हटाउनुभयो र अन्ततः नरहरि आचार्यकै लाइनमा गिरिजाप्रसाद कोइराला पनि जानुभयो। 62-63 सालको जनआन्दोलनपछि उहाँ गणतन्त्रवादी नेता बन्नुभयो। त्यसैले त्यो अन्तर्वार्ता अहिले पनि चर्चामा छ।
अच्छा, कुनै कसैलाई प्रश्न सोधेकोमा यो प्रश्न मैले सोध्नु हुँदैन थियो भन्ने कुनै पछुतो लागेको छ?
त्यस्तो पछुतो लाग्ने गरी मैले प्रश्न सोधेकै छैन। म व्यवसायिक पत्रकार हुँ, मैले जनताको लागि पत्रकारिता गरेको हुँ र मैले सोधेका प्रश्नहरूले कसैलाई चित्त दुखेको छ भने अझै पनि म तपाईँको कार्यक्रम मार्फत सरी भन्न चाहन्छु। तर मैले सोधेका प्रश्नहरू समय सापेक्ष ठिक छन् र मेरो शैलीले आज नेपाली पत्रकारितालाई नै स्थापित गरिदियो कि सबैजना ऋषि धमलाकै शैलीमा आए।
अब पछुतो लागेको छैन भन्नुहुन्छ र म त्यस्तो गरेकै छैन, सोधेकै छैन भन्नुहुन्छ, तर धेरै अभिनेत्रीहरूको गुनासो छ।
अभिनेत्रीहरूको गुनासो छ, तर सबै अभिनेत्रीहरूलाई मैले फेरि पनि दोहोऱ्याएर तेह्याएर अन्तर्वार्ता लिएको छु।
मैले त्यो शब्द मैले यहाँ उच्चारण गर्न चाहिनँ,
होइन, पर्दैन, मैले बुझेको छु। होइन, उहाँले भनेको कुरा मैले राम्रोसँग अध्ययन गरेको छु, म सबैको कुरा सुन्छु, तर उहाँहरूले भनेको कुरा पनि गलत थिएन। उहाँहरूको भनाइ के थियो भन्दाखेरि प्रश्नमा तलमाथि भयो कि भन्ने थियो नि त। आजको दिनमा मैले सोधेको प्रश्न के पछि त हो?
त्यसमा पनि पछुतो छैन।
त प्रश्न सोध्न मिल्छ नि, तपाईँले प्रश्न सोधिरहनु भएको छ नि त मलाई। प्रश्न सोध्नको लागि आज प्रकाश सुवेदी किन पोख्त हुनुहुन्छ?
होइन, राष्ट्रिय टेलिभिजनमा चाहिँ त्यस्तो अडल्ट प्रश्न सोध्न मिल्छ?
राष्ट्रिय टेलिभिजनमा मनोरञ्जनको कुरा गर्न मिल्छ, ज्ञान गुणको कुरा गर्न मिल्छ, राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा छलफल गर्न मिल्छ, राष्ट्रिय टेलिभिजनमा पारिवारिक कुरा पनि गर्न मिल्छ, प्रेमको कुरा पनि गर्न मिल्छ।
आमा बुवा छोराछोरीसँगै बसेर हेर्न मिल्छ?
तपाईँले पनि प्रेमको कुरा गर्नुभएको छ, मैले तपाईँको हरेक सोमा हेर्दाखेरि त्यहाँ प्रेमको कुरा, विवाहको कुरा व्यापक छ।
प्रेमसम्मका कुरा ठिक छ, तपाईँ त अति नै, तपाईँ त बेडरुमभित्र पसेर प्रश्न गरिदिनुहुन्छ।
वेदिका केसीमै म तपाईँलाई जोड्न चाहन्छु, अस्ति तपाईँले उहाँलाई प्रेमको कुरा सोध्नुभयो नि त,
होइन, वेदिका केसीतिर नजान्नु, मैले भनेको तपाईँ त बेडरुमभित्रै पसेर प्रश्न गर्नुहुन्छ नि तपाईँ त।
होइन? पत्रकारिता भनेको छ नि गहिराइमा गएर एकदम मुटु छुने कुरा ल्याउन सक्यो भने त सफल।
पत्रकारिता र राजनीति दुवै अनुभवपछि कुन चाहिँ गाह्रो लाग्यो यहाँलाई?
दुवै गाह्रो छ। हेर्नुहोस्, भन्न सजिलो छ मान्छेलाई, पत्रकारिता पनि गाह्रो पेसा हो क्या। किन भन्दाखेरि पत्रकारितामा अझ धेरै ज्ञान, इन्फर्मेसन र आत्मबल, इच्छा शक्ति चाहिन्छ। त्यसै प्रश्न सोध्न सक्दैन मान्छेले, त्यसको मुटु डरै हुनुपर्छ। प्रकाश सुवेदीजी, पत्रकारिता भनेको नि एकदम चुनौतीपूर्ण पेसा हो, तर राजनीति पनि यदि साँच्चीकै उसले देश बदल्न, जनताको लागि काम गरेको छ, उसले व्यक्तिगत स्वार्थभन्दा माथि उठेको छ, समाजको परिवर्तनको लागि लागेको छ भने राजनीति पनि गाह्रो हो। त्यसैले गर्दा राजनीति मूलनीति हो, पत्रकारिता भनेको मूलनीतिलाई पनि च्यालेन्ज गर्ने, दुवै गाह्रो छ।
भनेपछि दुवै गाह्रो। ल, तपाईँको एउटा आफ्नो बानी यो चाहिँ बदल्न पाए हुन्थ्यो भन्ने कुनै छ?
अब म बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नुपर्छ, हल्का फुल्का कुरा गर्नु हुँदैन। परिपक्व समय र परिस्थिति अनुसार जनतालाई साथ दिने गरी जनताको एजेन्डा मात्रै बोल्ने र अब बोल्दाखेरि धेरै कुरा सोच विचार गरेर मात्रै बोल्ने होइन।
यसअघि नसोची बोल्नुहुन्थ्यो प्याच प्याच,
पहिला पहिला बोल्दाखेरि बोलिन्थ्यो नि त, इन्टरभ्यूमा बोलिन्थ्यो, अन्तर्वार्ता दिँदाखेरि बोलिन्थ्यो, तर होइन, अब चाहिँ सोच विचार गरेर मात्रै बोल्नुपर्छ है।
अब चाहिँ
धेरै कुरामा सोच विचार गर्नुपर्छ, होस पुर्याउनुपर्छ।
पत्रकार नभएको भए के हुनु भन्नुहुन्थ्यो तपाईँ?
पत्रकारितामा नआएको भए म राजनीतिमै आउँथेँ, किनभने 2046 सालको जनआन्दोलनमा म स्टुडेन्ट मुभमेन्टमा थिएँ, विद्यार्थी आन्दोलनबाट म राजनीतिमा त्यतिखेर आएको मान्छे र मावि सङ्घर्ष समितिको म संयोजक, जनप्रवाद स्कुलको युनियनको म सभापति, पिपल्स क्याम्पसमा पनि म युनियनको सचिव भएको कारणले गर्दाखेरि यदि म पत्रकारितामा नआएको भए राजनीतिमै त्यतिखेरदेखि नै सक्रिय भएर लाग्थेँ।
चुनाव लड्ने जुन निर्णय गर्नुभयो नि, त्यो तपाईँको आफ्नो व्यक्तिगत थियो कि तपाईँको प्रिय पात्र जनक पण्डितको थियो?
यसपटक मैले आफ्नै भित्री मनको चाहना अनुसार आफ्नै छ नि विवेक प्रयोग गरेर राजनीतिमा गएको हुँ, चुनावमा गएको हुँ र चुनावमा होमिएको हुँ।
दिनमा सबैभन्दा बढी बोल्ने शब्द चाहिँ कुन हो?
तर चाहिँ तपाईँ छ नि, त्यो पनि हो, मेरो अन्तर्वार्तामा छ नि बढी प्रयोग हुन्छ।
छ नि भनेपछि छ नि। ल, एकदमै राम्रो। अब हाम्रो अर्को सेगमेन्ट छ, तपाईँलाई थाहा छँदैछ।
हस्, thank you, थाहा छ,
अब प्रयास गर्नुहोस्, चिन्नु भने म चिनाउँछु, चिन्नु भने म छँदैछु।
हस्, thank you, thank you, हस्, ओके।
ल, चिन्नुहुन्छ? तपाईँ त कलाकारहरूसँग नजिक हुनुहुन्छ, तपाईँको श्रीमती नि अभिनेत्री,
हाम्रो हिरो
को हिरो? नाम?
श्रेष्ठ होइन, भनिदिनुहोस् त।
हिरोइन चाहिँ? उहाँहरूको तस्बिर मैले किन राखेको भनेदेखि उहाँहरूद्वारा अभिनीत एउटा सिनेमा छ गौँथली, यतिखेर चर्चामा छ, यो साउन 1 गते लाग्दैछ।
गौथली, गौथली,
गौँथलीका अभिनेता अभिनेत्री
गौथलीका अभिनेता र अभिनेत्री उहाँहरू एकदम राम्रो कलाकार हो।
अभिनेत्री
फेरि
नाम भन्नु न।
गौथली भन्ने चलचित्र आउँदैछ, मलाई थाहा छ, त्यो चलचित्रको बारेमा जानकारी राख्छु, तर नायक नायिकाको बारेमा चाहिँ तपाईँ भन्नुहोस् त।
अरुण छेत्री।
अरुण छेत्री नयाँ नायक हो।
कहाँ नयाँ महापुरुषमा खेलिवरी एकदमै राम्रो प्रशंसा पाइसक्नु भएको छ, अरू धेरै खेल्नु भएको छ।
अरुण छेत्री, अरुण छेत्री र
सिमरन खड्का,
सिमरन खड्का, अरुण छेत्री र सिमरन खड्का तपाईँले चिनाउनु, उहाँहरू दुवै सफल कलाकार हो।
मैले चिनाएँ यहाँलाई। उहाँहरूको सिनेमा पनि लाग्दैछ साउन 22 गते, हली भन्ने,
हली भन्ने चलचित्र राम्रो चलचित्र छ है, तर मैले होइन, मलाई अरूले भनेको चलचित्र राम्रो छ, नायिका र नायक होइन दुवैजना नाम चलेकै मान्छे हो।
हेरिसक्नुभयो? ए ए हो। नायकको नाम
भन्नुहोस् त।
प्रमोद दीप हो।
प्रमोद दिपजी मेरो साथी पनि हो, होइन मैले भेटिरहेको हो।
हो, साथीलाई चिन्नु। अनि यता नायिका चाहिँ
नायिका त तपाईँलाई थाहा छ नि, भन्नुहोस् त।
मलाई त थाहा छ, सुजाता थापा।
उहाँहरूको जोडी मिलाए पनि छ फेरि, एकदम राम्रो अभिनय गर्नुभएको छ।
त्यो जोडी त मिलिहाल्छ।
यो पनि चलचित्रै हो र
उहाँहरू सङ्गीतकार हो।
दुईजना सङ्गीतकार हो, नाम चलेकै सङ्गीतकार है, मेरो साथी पनि हो, तर नाम किनभने अब
हो। ए साथी चाहिँ सबै रहेछन् तर चिन्न चाहिँ छोड्नु भएन।
होइन नाम सबैको कण्ठ गरिँदैन, तर उहाँहरूको योगदान छ नेपालको गीत सङ्गीतमा, दुवैको योगदान छ।
पक्कै छ।
म उहाँहरू दुवैलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु।
ल नाम प्रयास गर्नुहुन्छ, चिन्नु भएन। एकदम अहिलेका एकदम जल्दा बल्दा हिट हुनुहुन्छ,
प्रख्यात हिट हो, सुपर हिट भन्नुहोस् न, भन्नु न।
नाम चाहिँ याद छैन। ठिक छ। उहाँ बाबुल गिरी,
बाबुल गिरीजी राम्रो सङ्गीतकार हो।
एकदमै चलेको सङ्गीतकार, उहाँ एसडी योगी।
एसटी योगीजी त एकदम जमेको मान्छे हो नि त नेपाली समाजमा।
अनि थाहा रहेछ त, कसरी चिन्नु भएन त?
अहिले चिनेको छु, तर तपाईँलाई भन्न लगाएको
महिला पात्रलाई बढी चिन्नुहुन्छ नि तपाईँ, होइन?
होइन। नायिकाहरू गायिकाहरूसँग मैले धेरै अन्तर्वार्ता लिएको हुँ, तपाईँको जति त होइन, तपाईँले जति त कसैले पनि अन्तर्वार्ता लिएको छैन, हेर्नुहोस् होइन।
मेरोभन्दा धेरै। ल
त्यसैले गर्दाखेरि अब सबैको छ नि अनुहारहरू म चिन्छु, तर नाम चाहिँ के भने नचिन्न पनि सकिन्छ।
उहाँ एकदम सिरियलका हिट कलाकार यतिखेर।
टेली सिरियलका
उहाँले त तपाईँको अन्तर्वार्ता पनि लिनुभएको छ सुकमाया बनेर।
थाहा छ मलाई, हो थाहा छ मलाई, भन्नुहोस् न तपाईँ, तपाईँलाई भन्नु खोज्छ, भन्नुहोस् त।
उहाँको नाम म त भनिहाल्छु, आशा खड्का,
आशा खड्का मेरो अन्तर्वार्ता लिनुभएको छ मैले, हो।
हो, सुनिसा बजगाई,
सुनिल बजगाई, उहाँहरू त टेली सिरियलमा राम्रो जमेको, राम्रो जमेको, राम्रा कलाकार,
एकदम सीता भन्ने सुपर डुपर हिट, कान्छी भुन्टी। ल पत्रकार द्वय,
पत्रकार दुवै सिने पत्रकार
त्यो पनि सिने पत्रकार। तपाईँले पहिला सिने पत्रकारिताबाट पत्रकारिता थाल्नुभएको होइन?
हो, सिने पत्रकारहरू नाम चलेका साथीहरू हुनुहुन्छ उहाँहरू, र मलाई सहयोग गर्ने साथीहरू हो, थाहा छ मलाई।
तपाईँकै टेलिभिजनमा काम गर्नुभएको थियो, के नाम भन्नु न त?
मेरो टेलिभिजनमा काम गर्नुभयो, कार्यक्रम पनि चलाउनु भयो, टक सोहरू पनि राम्रो चलाउनु भएको छ। दुवैजना चाहिँ चलचित्र क्षेत्रको जमेको पत्रकार, दिग्गज पत्रकार।
दिग्गज पत्रकार उहाँ सचित खड्का।
सचित खड्काजीले प्राइम टिभीमै काम गर्नुभयो।
यता फिल्मी खबरका मनिष अन्जान।
मनिषजीसँग त मेरो अस्ति पनि भेट भएको थियो।
ल कसरी?
होइन, मैले चिनेर पनि तपाईँलाई भन्न लाग्छ क्या नामहरू, किन भन्दाखेरि तपाईँ पोख्त हुनुहुन्छ।
ए दर्शकहरूले राम्ररी बुझ्नुहुन्छ यो कुरा, पक्कै चिन्नुहुन्छ
उहाँ त चिन्नै पर्ने मान्छे।
भन्नु नि त। क्लु दिउँ, उहाँ नेपाल सरकारको नवनियुक्त मुख्य
भन्नु त। मुख्य सचिव उहाँले बाजी मार्नुभयो नेपाली प्रशासनिक क्षेत्रमा। मलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। नाम चलेको व्यक्ति हो र
नाम चाहिँ याद छैन।
प्रशासनिक क्षेत्रलाई सुधार्न सक्ने क्षमता भएको व्यक्ति।
नाम
थाहा छ भन्नुहोस् तपाईँले लेख्नु भएको छ नि त।
गोविन्द बहादुर कार्की
अनि गोविन्द बहादुर कार्की, मैले भने त कार्की हो।
हो, कार्की हो। यस्ता धेरै तस्बिरहरू छन् होइन, के गरौँ, यो रोकिदिउँ
अहिले रोकिदिउँ, अब नयाँमा जाउँ। अब कार्कीजीलाई बधाई दिउँ, मुख्य सचिवलाई।
कार्कीजीलाई बनायो।
उहाँलाई एकदम काम गर्नको लागि हामीले सबैले सहयोग गर्नुपर्छ, प्रशासनिक क्षेत्रमा व्यापक सुधार गर्नु।
त्यही त, आफ्नै अध्यक्षलाई किन गाह्रो पार्नु होइन, त्यस कारणले मैले रोकौँ।
होइन, ठिक छ, एकदम रोक्नु।
अब त्यसो भए हामी अर्को सेगमेन्टमा जान्छौँ।
हजुर,
सेगमेन्टको नाम हो तपाईँले चिनेका चिरपरिचित अनुहारहरू।
तर कसैले मैले
उहाँको बारेमा तपाईँले सम्झिनु पर्यो आज कुन कुराले उहाँलाई बढी सम्झिनुहुन्छ त्यो चाहिँ निर्धक्कसँग भन्नु पर्यो।
सम्झिने
ल
नलुकाइकन गणेश नेपाली,
के भन्नुहुन्छ आज, कसरी सम्झिनुहुन्छ भन्नु त?
उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँले जसरी आत्मदाह गर्नुभयो, एकजना होनहार युवा, कर्णालीको पिछडिएको क्षेत्रको त्यहाँको जनताको परिवारको आशा विश्वास र भरोसा थियो उहाँप्रति। उहाँ एकदम काबिल मान्छे, जेनजी आन्दोलनमा पनि सहभागी भएको गणेश नेपाली। 3 करोड नेपालीले आज गणेश नेपालीलाई सम्झिराखेका छन्। उहाँले जसरी आत्मदाह गर्नुभयो, यो दुःखद घटना घट्यो, यस्तो घटना अब नघटोस् समाजमा।
त्यसै जुन यो दुखद घटना घट्यो नि, त्यसका लागि के गर्नुपर्छ?
त्यसका लागि राज्य संयन्त्र गम्भीर हुनुपर्छ। धेरै युवाहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारीको लागि राज्यले सहजीकरण गरिदिनुपर्छ।
यस्तो दुखद घटना घट्नुको पछाडिको कारक तत्त्व के हो थाहा छ तपाईँलाई?
हाम्रो देशमा अझै पनि समस्या छ। नयाँ सरकार आयो, जनतामा आशा विश्वास र भरोसा थियो बालेन शाहप्रति। यो सरकारले काम गर्छ, युवाहरूलाई रोजगारी दिन्छ, देशमा ऐन कानुन बनाउँछ, तर जनताको लागि, निमुखा गरिब असहाय जनताको लागि बनाउँछ, रोजगारी सिर्जना गर्छ भन्ने धेरैको चाहना थियो। तर सरकार यसमा काहीँ चुकेको हो कि भन्ने प्रश्नहरू खडा भएको छ। आज म धेरै सरकारको आलोचना गर्दिनँ, तर गणेश नेपालीले जसरी आत्मदाहको प्रयास गर्नुभयो, आत्मदाह गरिसकेपछि उहाँलाई राज्यले तुरन्त उपचार गर्नको लागि धेरै किसिमको प्रक्रियाहरू अपनाउन सक्थ्यो। तुरुन्तै 3-4 बजे उहाँलाई भारत लिएर जान सक्थ्यो।
अनि गृहमन्त्रीजीको त बयान आएको छ त संसदमा, म रातभरि खटेँ, म सँगै थिएँ, एयरपोर्टसम्म खटेकै हो भनेर उहाँको वक्तव्य आएको छ।
होइन, गृहमन्त्री सुदन गुरुङले भन्नुभयो, उहाँको वक्तव्य आयो, गृहमन्त्री केही गर्न चाहनुहुन्छ, तर उहाँले अब चुपचाप बसेर योजना बनाएर कार्यक्रम एकदम स्ट्रङली प्रोग्रामहरू ल्याएर कार्यान्वयन गर्नुपर्छ। कानुन कार्यान्वयन गर्ने काम गृहमन्त्रीको हो। गृहमन्त्रीले एक्सन गर्ने हो। मेरो भनाइ कहाँनिर भन्दा गृहमन्त्री एयरपोर्ट जानुभयो, अन्तर्राष्ट्रिय एयरपोर्ट जानुभयो, प्लेन उड्न सक्छ सक्दैन, उहाँलाई लिएर जान सकिन्छ सक्दैन, राति जानुभयो, उहाँले त्यो काम दिउँसै गरे भए के हुन्थ्यो? त्यसमा गृहमन्त्री पनि चुक्नु भएको छ।
अच्छा, मेन कज भनेको चाहिँ महानगरपालिकाका नगर प्रहरीहरूले चाहिँ त्यो उहाँको बाइकमा लक लगाइदियो कुरा
त्यो त गलत हो नि त। महानगरपालिकाका प्रहरीहरूले गल्ती गरेकै हो। किन भन्दाखेरि एकजना युवाले आफ्नो रोजगारीको लागि पठाउ चलाइराखेको छ, उसले भनिराखेको छ म जाँदैछु, आफ्नो काममा ऊ हिँडिरहेछ, खटिरहेछ, उसले केही समय त्यहाँ मोटरसाइकल राख्यो अथवा पार्किङ गर्यो भन्दैमा महानगर प्रहरीले गएर दुःख दिने, गाली गर्ने। हेर्नुहोस् न, सामाजिक सञ्जालमा भिडियो आएको छैन। महानगरपालिकाका छ नि प्रहरीहरूले गल्ती गरेकै हो। म सरकारलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, कडा से कडा कारवाही हुनुपर्छ। उच्चस्तरीय अझ छानबिन समिति जसरी बन्नुपर्थ्यो त्यसरी बनेन। डिआइजीको नेतृत्वमा बनाएको छ, तर म भन्छु संसदीय छानबिन समिति बनाएर भए पनि जानुपर्छ र अब कुनै पनि नेपालीले आत्मदाहको प्रयास नगरोस्।
त्यसका लागि
त्यसका लागि अब सरकार गम्भीर हुनुपर्छ, जनमुखी काम सरकारले गर्नुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ, युवाहरूको चाहना अनुसार सरकार अगाडि बढ्नु।
एउटा परिवारको आशा त निभ्यो नि,
आशा निभ्यो, त्यो परिवारमा आज ठुलो पीडा छ, रुवाबासी छ, वज्रपात छ।
वज्रपात परेको छ नि,
त्यसैले गर्दा राज्य संयन्त्रले सोच्नुपर्ने कुरा के हो भने अब नेपालीहरूमा जुन किसिमको अहिले छ नि समस्या देखिया छ, आत्महत्या प्रत्येक दिन बढिराखेको छ, आजै आत्मदाहको कुराहरू अझै बढिराखेको छ, यो घटना सेलाउन नपाउँदै अर्को घटनाहरू भइराखेको छ। अब राज्यले सरकारले के गर्दाखेरि यस्तो घटना रोकिन्छ त्यतातिर व्यापक रूपमा छलफल चिन्तन बहस गर्नु पर्यो। सरकारले सोच्नुपर्छ। अब जरिवाना धेरै लगाएर मात्रै समस्याको समाधान हुँदैन। अब सुदन गुरुङ केही गर्न चाहने युवा हो, उत्साहित युवा हो। उहाँ यो देशको अहिलेको छ नि युवाहरूको चाहना अनुसार एक्सन ओरिएन्टेड गृहमन्त्रीको रूपमा आफूलाई उहाँ चिनाउन चाहनुहुन्छ। उहाँका केही एक्सनहरू पनि आए होइन।
के त उहाँ सफल गृहमन्त्री हो?
आजको दिनमा म असफल गृहमन्त्री भन्दिनँ, उहाँले काम गरिरहनु भएको छ, अझै पनि उहाँले धेरै काम गर्न बाँकी छ।
त्यति हो।
यति। अब
पहिला त दर्शकहरूलाई चिनाइदिनुहोस्
सोम धिताल प्राइम टिभीमै हुनुहुन्छ,
के हुनुहुन्छ
उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ नेपालको विज्ञापन व्यवसायमा नाम कलिएको प्रख्यात व्यक्ति हो। र
उहाँ। हट्ने कुरा छ अहिले प्राइम टिभीबाट,
कसरी हट्ने, किन हट्ने?
अर्को कोही ल्याउँदै हुनुहुन्छ अरे तपाईँले?
होइन, अहिले प्राइम टिभीमा कुनै पनि परिवर्तन हुँदैन। सोमप्रसाद धिताल प्राइम टिभीमा रहनुहुन्छ,
तपाईँकै कर्मचारीले दिएको जानकारी अनुसार तपाईँले चाहिँ उहाँलाई हटाएर अर्को कोही कार्यकारी भूमिकामा ल्याउँदै हुनुहुन्छ अरे, गलत हो, कोही आउनुहुन्न।
त्यो गलत हो, त्यसमा कुनै सत्यता छैन, कोही आउँदैन। सोमप्रसाद धिताल नै प्राइम टिभीको कार्यकारी निर्देशक रहनुहुन्छ, ढुक्क हुनुहोस्। रोशनीवादी
त्यसै त हामी चिन्छौँ उहाँलाई, अर्को तरिकाले पनि हामी चिन्छौँ। उहाँले लाली बजार जुन सिनेमा थियो त्यसप्रति उहाँको ठुलो आपत्ति थियो र त्यो कुरालाई मलजल सपोर्ट यहाँले गर्नुभएको थियो। भन्दा फरक पर्छ?
मैले वादीहरूको एजेन्डा उठाएको, पहिला पनि उठाएको,
सिनेमा
मैले राउटेहरूको एजेन्डा उठान गरेको हुँ, चेताङको एजेन्डा मैले उठाएँ।
नहेरिकन एकपक्षीय रूपमा एकजनाको कुरा सुनेर एउटा वरिष्ठ सञ्चारकर्मीले त्यसो गर्न मिल्छ?
होइन, सिनेमाप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन। जुन चलचित्रको बारेमा तपाईँले कुरा गरिरहनु भएको छ, रोशनीवादीले जुन चलचित्रको बारेमा असहमति व्यक्त गरिरहनु भएको छ, त्यहाँभित्रको सिनको बारेमा म के भनिराखेको छु भन्दाखेरि चलचित्र चलिसक्यो, अब यसलाई रोशनीवादीले एजेन्डा बनाएर उहाँ माइतीघर मण्डलामै बसिरहनु भएको छ, धरनामै हुनुहुन्छ। मैले के भनेको छु भन्दाखेरि अदालतले पनि एउटा निर्णय गरिसकेको छ, चलचित्रभित्र भएको केही सिनहरू काटिदिने, हटाइदिने भनेर भनिसकेपछि यो च्याप्टर क्लोज अदालतले गरिसकेको छ। त्यसैले म धेरै कुरा गर्न चाहन्छु।
लाली बजारका कर्मीहरूको चाहिँ ठुलो तपाईँसँग गुनासो के छ भने, तपाईँ त सिनेमाको निर्माता पनि हो नि त, अनुरागको होइन, अनि एउटा निर्माताले अर्को निर्माताको पीडा बुझेन भन्ने गुनासो, र तपाईँले चाहिँ उहाँलाई
लाली बजारको निर्माताहरूलाई म त धेरै समर्थन गरेको मान्छे पनि हुँ।
गर्नु भएन, भर्सक यो सिनेमा त नचले हुन्थ्यो भन्ने
स्वस्तिमा खड्का होइन, स्वस्तिमा खड्कालाई सोध्नुहोस् है, स्वस्तिमा खड्काजीलाई मैले सुरुदेखि नै समर्थन गरेको हुँ, सहयोग गरेको हुँ। उहाँ राम्री असल नायिका हो, क्षमतावान नायिका हो।
भन्ने फोटो उहाँको छ।
रोशनीवादीको छ, तर अहिले लडाइँ त रोशनीवादी र स्वस्तिमा खड्काको बिचमा छ नि त। मेरो त यसमा कुनै भूमिका छैन प्रकाशजी।
लडाइँ त सकिसकेको छ, तर के चाहिँ छ भने तपाईँले सिनेमाको आफै निर्माता भएर सिनेमाको पक्षमा तपाईँले वकालत गर्नु भएन, उहाँलाई साथ दिनुभयो भने उहाँहरूको गुनासो,
होइन, सिनेमाको पक्षमा छु। नेपाली चलचित्र चल्नुपर्छ, राम्रो हुनुपर्छ, चलचित्रले छ नि लय लिनुपर्छ, नेपाली चलचित्रलाई बचाउनुपर्छ, नेपाली चलचित्रको छ नि विकास र उत्थानमा प्रगति र उन्नतिमा म जहिले पनि सँगै छु, तपाईँसँग पनि सँगै छु।
त्यो त यावत कुरा गर्नुपर्छ।
नेपाली चलचित्र पत्रकारिताको कुरा गर्ने हो भने तपाईँलाई त मैले कान्तिपुरदेखि चिनेको मान्छे,
यो विषयमा मैले गल्ती गरेँ भने चाहिँ लागिरहेको छैन,
मैले गल्ती गरेको छैन, मैले वादीको एजेन्डालाई मात्रै साथ दिएको। वेदिका केसी पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ। वेदिका केसीजी, उहाँले उठान गरेको मुद्दा एकदम राम्रो छ, समय सापेक्ष छ।
धेरैले विरोध गरिरहेछन् त।
होइन, विरोध गरेर हुँदैन प्रकाशजी, उहाँले त एकदम आत्मबल, आत्म इच्छा शक्तिका साथ एकदम निर्भीक भएर आफ्नो कुरा राख्नुभयो क्या तपाईँको सोमा, प्रकाश सुवेदी सोमा।
भनेपछि उहाँको एजेन्डासँग तपाईँ पूर्ण सहमत हुनुहुन्छ?
नेपाली समाजमा धर्ममा विकृति छ, विसङ्गति छ, त्यसको विरुद्ध लड्ने एकजना योद्धा हो केसीजी। उहाँलाई म साथ दिन्छु, राम्रो काम गरेलाई म साथ दिन्छु।
उहाँले बोलेका अभिव्यक्तिहरू, यहीँ आएर बोलेका अभिव्यक्तिहरूप्रति एकजना माताले सुर्खेतमा विष सेवन गर्नुभयो।
अब कसले कहाँ के गर्छ भन्ने कुरा केसीजीले बोलेकै भरमा छ नि। असहमति राख्न पाउँछ मान्छे लोकतन्त्रमा, विमति हुनसक्छ, वाद विवाद हुनसक्छ, तर कसैले विष सेवन गर्यो भने तपाईँको प्राइम टिभीको के दोष, के दोष? उहाँले त आफ्नो कुरा राखेको हो वेदिका केसीले, तपाईँले अन्तर्वार्ता लिएको हो। किन भन्दाखेरि अन्तर्वार्तामा उहाँले आफ्नो कुरा राखिसकेपछि विमति हुनसक्छ, तपाईँकै सोमा आएर अरूले पनि त यहाँ आफ्नो कुरा राखे भइगयो नि त। त्यो त ओपनली तपाईँले भनिरहनु भएको छ, आउनुहोस् आफ्नो कुरा राख्नुहोस्, चित्त नबुझाएको कुरोहरू म कहाँ आएर भन्नुहोस् भनेर तपाईँले भनिरहनु भएको छ। लोकतन्त्रको ब्युटी नै त्यही हो।
एक लाइनमा
वेदिकाजीको कुरा ठिक छ। अब उहाँको बारेमा म धेरै टिका टिप्पणी गर्न चाहन्न, राम्रोसँग चिनेको छु।
चिन्नु त चिन्नुभयो नि,
उहाँ अहिले पनि माइतीघर मण्डलामा हुनुहुन्छ, म एउटा अभियानमा हुनुहुन्छ।
उहाँको ठुलो गुनासो छ, उहाँको ठुलो गुनासो छ तपाईँसँग।
ऋषि धमलाको श्रीमतीलाई यहाँ आएर बस्नु रहर हुन्छ? हुँदैन होला नि त। अनि हामी दिदीबहिनी चाहिँ यस्तो खुला आकाशमा पानी नभनी घाम नभनिकन हामी हाम्रो न्यायको लागि छाप्रोमा बसिरहेको छौँ। ऋषि धमलालाई रमाइलो बाजा बजाएर माइतीघरको सडकमा आयो पीडितको मर्म र भावनामाथि कुल्चिन खोजेको।
होइन, गुनासो अब धेरैको हुनसक्छ,
उहाँ त्यतिका दिनदेखि माइतीघर मण्डलामा धरना कसेर बसिरहनु भएको छ, तपाईँ छेउमै गएर नाचगान गरिरहनु भएको छ, उहाँको आरोप।
होइन ठिक छ। म नाचगान गर्न गएको पनि होइन। बालेन शाह सरकारको 100 दिन पुगेको अवसरमा स्वतन्त्र नारी अभियानले एउटा कार्यक्रम गरेको थियो, त्यहाँ हाम्रा बाजा गाजा सहित एउटा टिमहरू आयो, हाम्रो टिम आयो।
त्यही त, छेउमै धरना बसेका
त्यो टिमले त्यहाँ बाजा बजायो, नौमती बाजा बजाएको, पञ्चे बाजा बजाएको, त्यो पनि नेपालीकै बाजा हो। महिला दिदीबहिनीले बाजा बजाउनु भएको, त्यो बाजालाई मैले प्रोत्साहन गरेको मात्रै हो। त्यसैले उहाँको अनसनमा मैले न विरोध गरेको छु, न मैले कुनै टिका टिप्पणी गरेको छु। उहाँको बारेमा मैले कुनै विमति व्यक्त गरेको छु, तपाईँले हेर्नु
होइन, नागरिकको एजेन्डा उठाउँछु भन्ने, सुन्नु न, नागरिकको एजेन्डा उठाउँछु भन्नेले छेउमा धरनामा बसिरहेका महिलाहरूको माग सुन्नु पर्दैन?
मैले सुनेको छु, पीडितहरूको सबभन्दा धेरै पीडा बुझ्ने मान्छे नै म हो।
ल, उहाँले तपाईँप्रति जसरी व्यक्त गर्नुभएको छ नि कुराहरू, उहाँलाई के भन्नुहुन्छ त आज?
उहाँको बारेमा म कुनै टिका टिप्पणी गर्न चाहन्न। उहाँले आफ्नो अधिकारको लागि आफ्नो समस्या र पीडाहरू पोखिरहनु भएको छ, त्यसमा उहाँलाई साथ दिने पनि होलान्, विमति व्यक्त गर्ने पनि होलान्।
अघि वेदिकाजीको कुरामा म साथ छु, त्यही त उहाँकोमा चाहिँ
वेदिकालाई मैले भने एजेन्डा उठानमा ठिक छ, तर व्यक्तिगत कुरामा धेरै बहस गर्न चाहन्न, तपाईँलाई हात जोडेर भन्न चाहन्छु। उहाँको व्यक्तिगत मुद्दा हो, त्यसमा मैले विमति पनि व्यक्त गरेको छैन, मैले उहाँलाई खुलेर साथ दिए पनि छु।
यही कुरा तपाईँको जनता जान्न चाहन्छन्मा उठेको भए तपाईँले छोड्नुहुन्थ्यो,
व्यक्तिगत कुरामा धेरै चर्चा नगरौँ, किन भन्दाखेरि उहाँले आफ्नो एजेन्डा बोकेर हिँडिरहनु भएको छ, माइतीघर मण्डलामा हुनुहुन्छ, त्यसमा सबैको ध्यान केन्द्रित भएको छ। सुदन गुरुङले गएर भेटेर भनेकै हो, गिरिमन्त्रीले उहाँलाई साथ दिन्छु भनेर, न्याय दिन्छु भनेर भन्नुभएको छ। उहाँले उठान गरेका मुद्दालाई सरकारले साथ दिनुपर्छ। एलिजा गौतम उहाँ समाज, देश र परिवारलाई सँगसँगै लिएर जान सक्ने क्षमता भएको महिला हो र एलिजा गौतम देश जनताप्रति एकदम इमान्दारिताका साथ केही गर्नुपर्छ, समाजसेवा गर्नुपर्छ, गरिब निमुखा जनतालाई साथ दिनुपर्छ भनेर लागेको महिला हो।
आज सम्झिनु पर्यो।
मेरो श्रीमती भए पनि उहाँले गरेका कामहरू उहाँ एकदम राम्रो कुरा, उहाँ सहनशील हुनुहुन्छ र उहाँ मिलनसार हुनुहुन्छ, उहाँ पीडितहरूलाई न्याय दिनुपर्छ भनेर लाग्नुहुन्छ।
अच्छा, उहाँको सबभन्दा राम्रो पक्ष चाहिँ के हो? एकदमै उहाँको सबभन्दा राम्रो पक्ष चाहिँ खर्चालु पनि बढी हुनुहुन्छ अरे हो,
अब घर परिवारमा उहाँले राम्रैसँग म्यानेज गर्नुभएको छ, काम गर्नुभएको छ,
खर्चको कुरामा।
ठिक छ, त्यो मान्छेले भन्ने कुरा हो, तर उहाँले राम्रै म्यानेज गरिरहनु भएको छ। पोजिटिभली चाहिँ लिनुपर्छ हरेक कुरा।
नराम्रो कुरा चाहिँ, सुधार्नुपर्ने कुरा चाहिँ
अहिलेसम्म मैले त्यसो भन्न चाहन्न, केही पनि सुधार्नुपर्ने कुरा सार्वजनिक रूपमा भन्दिनँ।
भेट्नुभएकै छैन। ए, जस्तै उहाँले पनि अब कलाकारिता गर्नुभयो, अहिले व्यवसाय गरिरहनु भएको छ, राजनीतितिर हाम फाल्नुभयो होइन, अब के छ उहाँको योजना? एउटा श्रीमानको मुखबाट श्रीमतीको कुरा।
अब उहाँले आफै काम गरिरहनु भएको छ, तपाईँले पनि बोलाएर उहाँलाई सोध्न सक्नुहुन्छ। म श्रीमतीको बारेमा धेरै कुरा भन्न चाहन्न
तपाईँले नि पहिला चाहिँ म कुनै सेलिब्रिटीसँग बिहा गर्दिनँ भन्नुभएको थियो, थाहा छ नि
भनेको थिएँ, मैले भनिराखेको छु, भनिराखेको थिएँ।
होइन, तर सेलिब्रिटीसँग बिहा गर्नुभयो।
मान्छेको जीवनमा जन्म, मृत्यु र विवाह भावीले लेखेर पठाएको हुन्छ क्या, भावीले भगवान भरोसा लेखेको कुरो हुन्छ, भयो। अब
पहिला त चिनाइदिनुहोस्,
मेरो मामा गुणनिधि तिवारी, उहाँको निधन भइसक्यो, एक वर्ष पुग्दैछ। मेरो मामाको छोरा नारायण तिवारी र म बिचमा ऋषि धमला
उहाँ भाइ त्यसो भए रिपोर्टर्स क्लबमा हुनुहुन्छ
भाइ, नारायण तिवारी भाइ रिपोर्टर्स क्लबमा पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, अहिले उहाँ आफै काम।
अहिले? ए, रिपोर्टर्स क्लबको कुरा चाहिँ कहाँ पुग्यो?
रिपोर्टर्स क्लबको कुरा टुङ्गियो, हामीले सरकारलाई तिर्नुपर्ने पैसा तिर्यौँ, बकोता तिरिसक्यौँ।
टुङ्ग्यो? कति थियो?
अब पैसा यति भनेर नहुनु, सरकारले बनाएको नियमलाई मान्ने होइन, सबै तिरेको छु मैले।
70 लाख रुपियाँ थियो अरे नि त।
सरकारले जसरी प्रति महिना छ नि हामीले तिर्नुपर्ने 38,500 थियो, त्यो मैले तिरेँ, सबै तिरेँ, जरिवानासहित तिरेँ।
ए, जम्मा जम्मै 38,500का लागि त ए अच्छा, प्रति महिना कति थियो जम्मा बाँकी?
पर मन्थ, प्रति महिना भने त पर मन्थ। अब सबै पैसा तिरेँ। सरकारले जुन कागज हामीलाई दिएको थियो यति भाडा तिर्नुपर्छ भनेर, त्यहाँ बसेको भयो 10 वर्ष जति
कति महिना भएको थियो त्यहाँ बसेको? 10 वर्ष। 10 वर्षसम्म तिर्नु भएन पैसा।
होइन, बिचमा पैसा तिरेका थियौँ, अहिले पनि बाँकी पैसा सबै तिरेका छौँ। समाज कल्याण परिषदलाई म धन्यवाद दिन चाहन्छु, उहाँले चालेका कदमलाई पनि मैले साथ दिएको छु। त्यहाँ जसरी मान्छेहरूले भाडा नतिरी बसेका थिए त्यसलाई सरकारले भाडा तिर्नुपर्छ भनेर एउटा नीति बनायो, त्यो नीतिलाई मैले आत्मसात गरेँ, माने, स्वीकारेँ।
अब कुरा अब
त्यसैले म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि ऋषि धमला भनेको अन्याय, अत्याचार र शोषणको विरुद्ध भ्रष्टाचारको लागि चाहिँ लडेको मान्छे हो।
भनेपछि अहिले समाज कल्याण परिषदसँग कुरा मिलिसकेको छ,
समाज कल्याण परिषदसँग कुरा मिलिसकेका छ, प्रधानमन्त्रीको टिमसँग मेरो कुरा भइसकेको छ, हामीले भाडा तिरिसकेका छौँ।
भाडा तिरिसक्नु भएको छ, अब कहिले खुल्छ त?
अब रिपोर्टर्स क्लब साउनमा खुल्छ।
त्यहीँ खुल्छ
मेरो चाहना छ त्यहीँ खोल्ने, जहाँ रिपोर्टर्स क्लब छ त्यहीँ कार्यक्रम सञ्चालन गर्ने। तर समाज कल्याण परिषदले सरकारले एउटा नियम बनाउँदैछ अरे, अब भुरकुटी मण्डपमा भएका सबै सटरहरू उठाउने, बन्द गर्ने र नयाँ सिराबाट त्यहाँ चाहिँ बिल्डिङहरू बनाउने, पार्कहरू बनाउने र भुरकुटी मण्डपलाई एकदम राम्रो सुविधा सम्पन्न एउटा पार्क बनाएर त्यसलाई चाहिँ एउटा काठमाडौँको मुटुमा छ नि त त्यो, त्यसलाई साज सज्जामा व्यापक ध्यान दिने।
भनेपछि भाडामा खोज्दै, भनेपछि कोठा खोज्दै हुनुहुन्छ।
हामी घर खोज्दैछौँ, सकेसम्म भ्रुकुटी मण्डलमै 2-4 महिना बस्न पनि सक्छौँ। कुराकानी भइरहेको छ सरकारसँग, सरकारले के निर्णय गर्छ त्यो हेर्न बाँकी।
ल, अब हाम्रो अन्तिम सेगमेन्ट छ। सेगमेन्टको नाम रहेको छ, अब अहिलेसम्म तपाईँले जसको बारेमा जे जति व्याख्या गर्नुभयो नि गर्नुभयो सकियो, अब चाहिँ व्याख्या गर्न पाइँदैन। दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ। ल सुरु गरौँ। सुरुमै तपाईँका अभिन्न मित्र द्वय दुर्गा प्रसाई कि दीपक खड्का?
दुर्गा प्रसाईलाई छान्छु, किन भन्दाखेरि दुर्गा प्रसाईले उठान गरेका मुद्दाहरू देश र जनताको पक्षमा छन्।
यस्तै तपाईँसँग अति नजिक रहेका दुई पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार कि सुजाता कोइराला?
सुजाता कोइराला।
तपाईँका टेलिभिजनका दुई कर्मीहरू ऋषि थपलिया कि जनक पण्डित?
जनक पण्डित र ऋषि थपलिया दुवै प्राइम टिभीका राम्रा मान्छे हुन्,
ल, दुईटा मध्ये सर्वोत्कृष्ट चाहिँ को त?
दुवै आफ्नै क्षमता भएका व्यक्ति हुन्, यति भन्छु म।
यसै गरी तपाईँका टेलिभिजनका एकजना पूर्व पदाधिकारी, अहिले एकजना वर्तमान पदाधिकारी सोम प्रसाद धिताल कि निर्जल श्रेष्ठ?
सोमप्रसाद धिताल।
यस्तै बालेन्द्र शाह कि रवि लामिछाने?
बालेन शाह रवि लामिछानेको बारेमा म छान्न चाहन्न, दुवै राम्रा मान्छे हुन्।
डराउनु भएको?
प्रधानमन्त्री बालेन शाह देशको आजको समय र परिस्थितिको युवाहरूको माग अनुसार प्रधानमन्त्री बन्नुभएको छ।
डराउनु भएको?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुईटै मतको सरकार बनाउन रविजीको महत्त्वपूर्ण भूमिका।
यसबाट के बुझ्ने, तपाईँ रासोपामा प्रवेश गर्दै हुनुहुन्छ भन्ने बुझे हुन्छ?
म अहिले कुनै पनि पोलिटिकल पार्टीमा जान्न, राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई बोलाएको छ तर म जान्न,
ए बोलाएको छ तर जानुहुन्न।
अहिले। म स्वतन्त्र नागरिक अभियानको नेतृत्व गर्छु।
ल त्यसो भए भनिदिनुहोस् न त, बालेन्द्र शाह कि रवि लामिछाने?
दुवै राम्रा हुन्।
ल, रिपोर्टर्स क्लब कि प्राइम टेलिभिजन?
Reporters club.
अनि प्राइम टिभी त बेच्दै हुनुहुन्छ अरे तपाईँले, हो?
होइन, किन बेच
त्यही भएर चाहिँ रिपोर्टर्स क्लब छान्नुभएको।
होइन, मैले धेरै दुःख गरेर खोलेको प्राइम टिभी हो। प्राइम टिभी चल्छ, नम्बर 1 बन्छ, आज जनताको टेलिभिजन बन्छ, जनताको लागि काम गर्छु, जनताकै लागि काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि प्राइम टिभी अब ऋषि धमलाकै नेतृत्वमा अगाडि बढ्छ।
ल, नेपाली काङ्ग्रेसका दुई स्वर्गीय प्रखर नेताहरू गिरिजाप्रसाद कोइराला कि गणेश मानसिंह?
गिरिजाप्रसाद कोइराला।
तपाईँले नि गिरिजाप्रसाद कोइरालाको बारेमा जसरी अभिव्यक्ति दिनुहुन्छ नि, गएर सोध्नुहोस् भने कहाँ गएर सोध्ने?
होइन, गिरिजाप्रसाद कोइराला र मेरो सम्बन्ध गजबको छ। म कुनै जमानामा किताब ल्याउँछु।
त्यो थाहा छ, तर तपाईँ अन्तर्वार्तामा मैले अस्ति एउटा क्लिप देखेको थिएँ, गएर गिरिजाप्रसाद कोइराला सोध्नुहोस् भन्नुहुन्छ।
मैले त मन्त्री पद धेरै पटक त्यागेको मान्छे, मलाई धेरै पटक गिरिजाप्रसाद कोइरालाले बोलाएर सोध्नुहोस्, उहाँ स्वर्गमा हुनुहुन्छ।
तर अस्तिको राजनीतिमा।
त्यो मैले एउटा उदाहरण इक्जाम्पल दिएको हो। मान्छेले त मन्त्री किन बनिनस्, किन मन्त्री बन्दैनस् भनेर भनिरहँदाखेरि मैले के भनेको भन्दाखेरि मलाई गिरिजाप्रसाद कोइरालाले मन्त्री बन्न आग्रह गर्नुभएको थियो, म बनिनँ, तर उहाँको स्वर्गवास भइसकेको छ, उहाँ स्वर्गवास भइसकेको छ, उहाँको निधन भइसकेको छ।
अनि गिरिजाप्रसाद कोइराला सोध्न पत्यार नलागे सोध्नुहोस् गएर।
मेरो आशय त्यो हो।
यसै गरी तपाईँले बालेन्द्र शाह र रवि लामिछानेमा छान्नु भएन, ठिक छ। ल, श्रीमती छान्नुहोस्, सबिना काफ्ले कि निकिता पौडेल?
निकिता पौडेल।
यो चाहिँ झट्ट छान्नुभयो त।
निकिता पौडेलले रवि लामिछानेलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु।
अनि सबिना काफ्लेले चाहिँ गर्नुभएको छैन?
सबिना काफ्लेले गर्नुभएको होला, तर त्यति ठुलो त्याग सङ्घर्ष सबिनालाई गर्नु परेन जति निकितालाई गर्नु परेको छ।
बहुत राम्रो। रेशम चौधरी कि प्रभु शाह?
रेशम चौधरी।
पार्टी चाहिँ फेरि यता।
होइन, म कुनै पनि पार्टीमा छैन। रेशम चौधरी थारूहरूको एजेन्डा बोकेर आएको मान्छे हो।
तपाईँ अस्ति उठेको पार्टीको नेताको
होइन, प्रभु शाह हो, तर म त्यो पार्टीको सदस्य होइन। म त चुनाव चिन्ह लिएर मात्रै गएको, म स्वतन्त्र रूपमा चुनाव लडे हो।
यसले पानी बार भइसक्यो,
आज पनि भन्छु, होइन, गलत गलत, चुनाव चिन्ह मात्रै लिएको मैले भनेको छु सार्वजनिक रूपमै, मोबाइल चुनाव चिन्ह लिएर म गएको हो।
पार्टीगत रूपमा चुनाव लड्नु भएको छ स्वतन्त्र, त्यसो भन्न पाइन्छ।
प्रभु शाहको पार्टीको म सदस्य होइन। आज पनि तपाईँ प्रभु शाहलाई सोध्न सक्नुहुन्छ बोलाएर, भोलि पनि सोध्न सक्नुहुन्छ।
यसै गरी वर्तमान गृहमन्त्री सुदन गुरुङ कि पूर्व गृहमन्त्री ओम प्रकाश अर्याल?
सुदन गुरुङ।
सुदन गुरुङ बलेको आगो ताप्नुभयो।
होइन, ओमप्रकाश अर्यालले चुनाव गराउनु भयो, राम्रो काम गर्नुभयो, तर सुदन गुरुङले जेनजी आन्दोलनको नेतृत्व गरेर अहिले जसरी भ्रष्टहरूलाई म जेलमा कोच्छु भनेर एउटा अभियान सुरु गर्नु भएको छ नि, त्यसमा मेरो साथ छ।
ल, एकदमै राम्रो। अब हाम्रो अन्तमा हामी कार्यक्रममा आएको पाहुनालाई खाली हात पठाउँदैनौँ। हाम्रा स्पोन्सरहरूबाट केही उपहारहरू प्राप्त भएका छन्, हामी हस्तान्तरण गर्छौँ।
Thank you.
हाम्रो कार्यक्रमको सुरुदेखि नै हामीसँग जोडिएको सप्तऋषि आयुर्वेदको श्रीकेश तेल, अब म त प्रयोग गर्छु, तपाईँले कतिको लाउनु भएको थाहा छैन, लाउनुहोस् भनेर म यो उपहार दिँदैछु।
Thank you so much. सिरकेश तेल तपाईँ पनि प्रयोग गर्नुहुन्छ, म पनि प्रयोग गर्छु।
गर्नुभएको छ योभन्दा अगाडि?
कहिलेकाहीँ प्रयोग गर्छु, हो कहिलेकाहीँ गर्छु।
हजुर। यसै गरी यो प्रडक्ट पनि हामीसँग जोडिएको छ, येलो हर्बल नेचुरल प्रडक्ट हो यो, आयुर्वेदिक प्रडक्ट हो यो। र यसमा चाहिँ स्किन केयर सम्बन्धी प्रडक्टहरू छन्, यसमा क्रिमहरू छन्। येलो हर्बलको तर्फबाट यो पनि यहाँलाई
येलो हर्बल चाहिँ प्रयोग गर्नै पर्छ हामीले, एक काबिल छ क्या।
हो, स्वदेशी प्रडक्ट हो।
स्वदेशी उत्पादनलाई हामीले प्रयोग गर्नै पर्छ।
यसै गरी अर्को प्रडक्ट पनि हामीसँग जोडिएको छ, यो हो मन्जरी मसाज थेरापी ओइल। यसमा चाहिँ मैले पनि विज्ञापन खेलेको छु र तपाईँकै प्राइम टिभीमा चाहिँ यसको सुट भएको थियो। यो चाहिँ एकदमै जिउ दुखेको छ भने, अब त बुढेसकाल पनि लाग्यो, 55 वर्ष पुगिसक्नुभयो क्या होइन, 53 वर्ष पुगिसक्नुभयो, काहीँ दुख्यो भने चाहिँ यो लगाउनु भने तत्काल राहत, तत्काल आराम दिन्छ यसले।
53
म चाहिँ प्रयोग गरिरहेको छु, यो प्रयोग गरेर मात्रै मैले त्यो विज्ञापन खेलेको।
यो तेल म प्रयोग गर्छु, सबैलाई यो तेल प्रयोग गर्न पनि म आग्रह गर्छु।
यसै गरी यो हाँडी बिरयानी पनि हामीसँग विगत केही महिनादेखि जोडिएको छ। यो चाहिँ दिल्ली बजार र कुमारी पार्टीमा छ र यसकै एउटा अर्को संस्था पनि छ, रैथाने भान्साघर, यो चाहिँ बुढानीलकण्ठमा छ। यसभित्र 5000को कुपन छ, तपाईँले कुनै पनि शाखामा गएर चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ, बिरयानी खान सक्नुहुन्छ।
हाँडी बिरयानी होइन, तर म बिरयानी कहिलेकाहीँ खान्छु,
खानुहुन्छ ल, अब गएर टेस्ट।
एकदम म टेस्ट गर्छु,
यसै गरी अमेरिकादेखि आएको प्रडक्ट हो यो एभरेस्ट फोन। अमेरिकामा एकदम यो लोकप्रिय छ, किनभने धेरै नेपालीहरू यो एभरेस्ट फोनमा गएर चाहिँ मोबाइल किनेको हामीले जानकारी पाएको छौँ र धेरै सस्तो उहाँले प्रोभाइड गर्नुहुन्छ, विशेष गरी नेपालीहरूलाई। यो यहाँलाई एभरेस्ट फोनको तर्फबाट।
एकदम यो म प्रयोग गर्छु, राम्रो छ।
अन्तमा केही छ भन्ने बाँकी कुराहरू केही?
The Prakash Subedi सोमा आएर अहिले देशको हरेक घटनाको चिरफार गर्ने अवसर मैले प्राप्त गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। The Prakash Subedi show number 1 सोमा तपाईँको प्रगति र उन्नति छ
अहिले यहाँबाट गइसकेपछि चाहिँ यो कार्ड त्यो कार्ड त भन्नुहुन्न नि, जे बोल्नुभएको छ सबै राखे हुन्छ।
भन्दिनँ, एकदम राख्नुहोस्।
ल, तपाईँको जय होस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, नमस्कार, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ हेरिदिनु भएकोमा। अब के कस्तो लाग्यो त्यो त प्रतिक्रिया दिनुहुन्छ नै। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टिभी टेलिभिजन भने हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, बारदरी भिजिट गर्नुहोस्, किनकि बारदरीले हामीलाई ठुलो गुण लगाएको छ। हाम्रो कार्यक्रमको सुरुदेखि अहिलेसम्म हामीलाई लोकेसन प्रोभाइड गराइदिएको छ। उहाँले ऋषिजीले चाहिँ आफ्नो अरू कार्यक्रमहरू चाहिँ सबैको सेट बनाइदिनु भएको छ। यहाँ चाहिँ हामीले बारदरी परिवारले यहाँ सेट बनाइदिएको छ। धेरै धेरै धन्यवाद बारदरी परिवारलाई। यो अनामनगरमा छ र यसको अर्को शाखा शङ्खपुरमा पनि रहेको छ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.
This program is brought to you by
नेपालको best quality cement, United Cements, हरेक निर्माणको धड्कन।